एउटा दुबी फूल सुनभन्दा मूल्यवान हुन्छ। प्रदूषण समस्या समाधान गर्ने, वातावरण संरक्षणका लागि चेतना फैलाउने र खाद्यान्न उत्पादन बढाउने आजको आधुनिक समाजका तीनवटा सबैभन्दा ठूला चुनौतीहरू हुन्। तिनीहरूमध्ये कुनै एकलाई मात्र बेवास्ता गर्ने हो भने पनि मानवीय जीवन लुप्त हुन्छ। पृथ्वीमा यसअघि नै निकै क्षति भइसकेको छ। भौतिक स्रोत साधन हात पार्ने हाम्रो निरन्तरको लालचका कारणले वायु र जल निकै प्रदूषित बनिसकेको छ। यसले प्रकृतिमा नोक्सानी पुर्याइरहेको छ र हामीलाई सुरक्षित गर्ने ओजन तहको समेत विनाश भइरहेको छ। यदि वर्तमान प्रवृत्ति निरन्तर रहेमा भौतिक सभ्यतामा माखे साङ्लोबाट मानव जातिमा विनाश हुनेछ। विगत 20 वर्षदेखि ब्राजिलको पान्टानाल सिमसार क्षेत्रलाई जोगाउन म कार्यरत छु। ब्राजिल, बोलिभिया र पाराग्वेमा फैलिएको पान्टानाल विश्वकै सबैभन्दा ठूलो सिमसार क्षेत्र हो। यसलाई युनेस्को विश्व सम्पदा सूचीमा समावेश गरिएको छ। प्राकृतिक शुद्धतालाई जोगाउँदै पान्टानालका जीवजन्तुको संरक्षणका लागि मैले पनि विश्वव्यापी वातावरणीय अभियान सञ्चालन गरिरहेको छु, जसलाई ईश्वरले सृष्टि गर्नुभएको थियो। पान्टानालमा जल, जमिन, जीवजन्तु र वनस्पति एकाकार भएर रहेका छन्। यो वास्तवमै भव्य ठाउँ हो। बोलचाल र सधैँजसो प्रयोग हुने सुन्दर र राम्रो भन्ने जस्ता शब्दले यसको महिमालाई बुझाउन सक्दैनन्। आकाशबाट लिएका तस्बिर यति सुन्दर देखिन्छन्। विश्व प्राकृतिक तस्बिर संकलनको सर्वोत्कृष्ट बिक्री हुने कोटीमा यिनीहरूको संकलन आउँछ। सेतो घाँटी भएका बाँदर, रातो रंगको ठूलो स्वर भएको बाँदर, बहुरंगी सुगा, चितुवा, अजिङ्गर भन्दा ठूलो जलसर्प, ओस्ट्रिच जस्तै तीन खुर भएका उड्न सक्ने चरा र घडियाल जस्तो ठूलो पेट भएको गोहीको बसोबास भएको पान्टानाल मानवको लागि प्राकृतिक गुप्तकोश हो। पान्टानाल र अमेजन जलाशयका बोट बिरुवा र जीवजन्तु ईश्वरले सृष्टि गर्नुभएको समयमा झैं लाग्छन्। पान्टानाल इडेन बगैँचा हो। ईश्वरले सृष्टि गर्नुभएका धेरै ठूलो संख्याका जीवन मानवले नष्ट गरिरहेका छन्। मानवको लालचकै कारण धेरै प्रजातिका वनस्पति र जीवजन्तु यस पृथ्वीबाट लोप भइसकेका छन्। यद्यपि पान्टानालमा ईश्वरले सृष्टि गर्नुभएका वास्तविक रूप अझै पाउन सकिन्छ। मैले पान्टानालमा यी महत्वपूर्ण प्रजातिलाई लोप हुनबाट जोगाउन एउटा चिडियाघर र किरा संरक्षण गृह स्थापना गर्ने योजना बनाइरहेको छु। धेरै प्रजातिका वनस्पति र जीवजन्तुका लागि वासस्थान मात्र नभई पान्टानाल संसारको फोक्सो वा पृथ्वीको लागि अक्सिजनको महत्वपूर्ण एउटा स्रोत पनि हो, किनकि यसले पृथ्वीको अन्य तुलनामा धेरै अक्सिजन उत्पादन गर्दछ। पान्टानाल हरित गृह ग्यासलाई कम गर्ने भण्डार गृह पनि हो। तर पछिल्लो समयमा यो पान्टानाल औद्योगिक विकासका कारण तीव्र रूपमा परिवर्तन भइरहेको छ। यदि पृथ्वीका लागि ठूलो परिमाणमा अक्सिजन उपलब्ध गराउने अमेजन क्षेत्र ध्वस्त भयो भने मानवको भविष्य पनि पक्कै दारुण हुनेछ। पान्टानालमा 3600 भन्दा बढी प्रजातिका माछा रहेका छन्। एउटा सुनौलो रङको डोराडो नामको माछाहरूको समूह छ। यो 26 केजी भन्दा बढी तौलसम्म पुग्छ। मैले थापेको बल्छी डोराडोले तान्दा मेरो शरीर नै नदीमा पुगे झैं मलाई अनुभव भएको थियो। मैले आफ्नो सम्पूर्ण तागत लगाएर अडिन खोजिरहेको थिएँ र यो पानीमा धेरै पटक उफ्रे पनि यससँग मलाई तर्साउने तागत अझै पर्याप्त थियो। यो यति बलियो थियो, यो माछा नभई भालु वा बाघ जस्तै थियो। पान्टानालका पोखरीहरू प्राय सधैँ सफा हुन्छन्। पानीमा जेसुकै राखे पनि यो तुरुन्तै सफा हुन्छ। यहाँको पानी तुरुन्तै सफा भइहाल्छ, किनभने सिमसारको वातावरणले ठोस कुरा र अन्य प्रदूषक चिजहरूलाई तत्कालै छान्दछ र त्यही कारण यहाँ यति धेरै प्रजातिका माछा सहजै बस्न सक्छन्। प्रत्येक प्रजातिका माछाका आहारा फरक फरक हुन्छन्। जस्तो जटिल प्रणालीमा सँगै बसेकाले पानीलाई फोहोर बनाउने अर्गानिक फोहोरलाई तिनीहरूले तह लगाउँछन्। आहारा खाने तरिकाले पनि उनीहरूले पानीलाई शुद्ध बनाइरहेका हुन्छन्। माछाहरू मानवभन्दा धेरै अर्थमा निकै फरक हुन्छन्, किनभने तिनीहरू आफ्नै लागि मात्र बाँचिरहेका हुँदैनन्। तिनीहरूले सन्तुलित प्रणालीलाई जोगाउने ढंगबाट भूमिका निर्वाह गरिरहेका हुन्छन्। तिनीहरूले वातावरणलाई सफा राख्न र यसलाई अझ राम्रो बनाउन मद्दत गरिरहेका हुन्छन्। पान्टानाल सिमसारको पानीमा पाइने जलकुम्भीको पातको पछाडिको भाग कालो हुन्छ र त्यहाँ पतेरा जातका किरा बसेका हुन्छन्। यदि सबै पतेरा किरा त्यहाँ बसिराख्ने हो भने त्यो जलकुम्भी बाँच्न सक्दैन, तर केही माछाका आहारा नै ती पतेरो किरा हुन्छन्। माछाले पातबाट ती किरा टपटप टिपेर खाइरहेका हुन्छन्। यसरी पतेरो बाँच्छ, जलकुम्भी बाँच्छ र माछा बाँच्छ।
यस्तै किसिमको हुन्छ प्रकृति। कुनै पनि प्राणी आफ्नै लागि मात्र बाँचिरहेको हुँदैन। यसको बदलामा तिनीहरू एक अर्काका निम्ति बाँचिरहेका हुन्छन्। प्रकृतिले नै हामीलाई यो वैभवपूर्ण शिक्षा दिइरहेको हुन्छ। पान्टानालमा जतिसुकै माछा भए पनि मानिसलाई त्यहाँ माछा मार्न दिएमा माछाको संख्या निश्चित रूपमा ओह्रालो लाग्छ। माछा जोगाउनका लागि हामीले माछा फार्म स्थापना गर्नुपर्दछ। पान्टानालका माछा असाध्यै मूल्यवान भएकाले हामीले धेरैवटा माछा फार्म निर्माण गर्नु जरुरी छ। किरा फट्याङ्ग्रा, चराहरू र स्तनधारी जीवको संरक्षणका लागि यस्तै किसिमका सुविधाहरूको व्यवस्था गर्नुपर्दछ। किरा फट्याङ्ग्राको संख्या बढाउन सकिएको खण्डमा चराको संख्या बढाउन मद्दत पुग्छ। पान्टानालले यी सबै जीवका लागि उपयुक्त वातावरण दिएको छ र तिनीहरूको संख्या कसरी बढाउन सकिन्छ भन्नेतर्फ केन्द्रित गरेर मात्र मानवले आउँदा शताब्दीहरूमा आफूलाई सुरक्षित गर्न सक्छ। पान्टानालमा माछा मात्र प्रशस्त छैनन्। नदी किनारामा भुइँकटर, केराका रुख र आँपका रुखहरू पनि प्रशस्त छन्। धान यति राम्रोसँग फल्छ, सिंचाई सुविधा नभए पनि वर्षमा 3 पटक बाली उठाउन सकिन्छ। माटो असाध्यै मलिलो र उर्वर छ। सिमी र अन्न जमिनमाथि त्यत्तिकै छरेर पनि उत्पादन गर्न सकिन्छ। यहाँ ज्यादै कम मानव श्रमको आवश्यकता पर्दछ। डुङ्गा चढेर एकपटक पारगे नदीबाट यात्रा गर्दा हामीहरू नदी किनारको एउटा घरमा रोकियौं। त्यहाँ बस्दै आएका किसानले हामी निकै भोकाएको विचार गरेछन्। त्यसैले ऊ आफ्नो खेतमा पस्यो र सखरखण्ड खनेर ल्यायो। यो त तरबुजा जत्रै थियो। उसले हामीलाई भन्यो, त्यहाँको जमिनमा जरा रहुन्जेल धेरै वर्षसम्म आलु पनि लगाइरहनु पर्दैन। वर्षैपछि नरोपे पनि आलु निरन्तर फल्दो रहेछ भन्ने जानकारीले खाद्यान्नको अभाव भइरहेका मुलुकमा त्यसलाई पुर्याउने चाहना जागृत भएर आयो। सिमसारको विकास गर्नुपर्छ भनी पैरवी गर्ने मानिसहरूले यसको आर्थिक लाभका विषयमा जोड दिन्छन्। तर पान्टानालले सिमसारका रूपमा निकै आर्थिक लाभ उपलब्ध गराइरहेको छ। यस सिमसारमा कसैले नछोएको कडा काठको वनको व्यापक क्षेत्र फैलिएको छ र यहाँका रैथानेहरू कुनै रुखमा चोट पुर्याए पनि त्यो रुख 100 वर्ष भन्दा बढी बाँच्न सक्छ भन्ने दावी गर्छन्। यी ठूला रुखहरूबाट खैरो रङको कडा काठ उत्पादन हुन्छ, जुन कुहिँदैन र भनिन्छ यो फलाम भन्दा बढी समय टिक्छ। यस्तो किसिमका मूल्यवान रुखले भरिपूर्ण वन भेटाएको खण्डमा कस्तो देखिँदो हो कल्पना गर्नुहोस् त। मैले पान्टानालमा 400 हेक्टर जमिनमा यी रुखका बिरुवा रोपेको छु। हाम्रा सदस्यहरूले रोपेका रुखका कारण पान्टानाल अझ बढी सुन्दर भएको छ। मानवको स्वार्थीपनले प्रकृतिलाई नोक्सान गरिरहेको छ। आर्थिक सफलताका निम्ति अदूरदर्शी मार्गको प्रतिस्पर्धा नै पृथ्वीको वातावरणमा बढी नोक्सानी हुने मुख्य कारण भएका छन्। हामी यो पृथ्वीमा थप नोक्सानी गराउन चाहन्नौ। धार्मिक मानिसहरूले प्रकृतिलाई बचाउने प्रयत्नमा अग्रणी भूमिका निर्वाह गर्नु आवश्यक छ। प्रकृति ईश्वरको सृष्टि हो र यो मानवका लागि प्रदान गरिएको उपहार हो। हामीले प्रकृति मूल्यवान रहेको कुरातर्फ मानिसलाई जागृत गराउन तत्कालै कार्य गर्नुपर्ने भएको छ र सृष्टिकै समय जस्तो सम्पन्न र स्वच्छन्द अवस्थालाई पुनर्स्थापित गर्न तत्कालै कार्यहरू थालनी गर्नुपर्दछ। पान्टानाल सम्पदाको खानी रहेको कुरा सर्वत्र बुझिसकेपछि यसको भविष्यलाई लिएर संघर्ष हुन थालेको छ। हामीले संरक्षण गर्नुपर्ने ठाउँ अहिले स्वार्थी मानवका कारण संघर्षको मैदानमा परिणत हुने खतरामा पुगेको छ। विगतका 10 वर्षमा मैले विश्वका नेताहरूलाई पान्टानाल देखाउन लगिरहेको छु र यो क्षेत्र तथा विश्वकै वातावरणलाई कसरी संरक्षण गर्नुपर्छ भन्ने विषयमा छलफलको प्रायोजन गरिरहेको छु। मैले विश्वभरका पर्यावरण विज्ञ र प्राज्ञहरूलाई भेला गरेर उनीहरूलाई पान्टानाल जोगाउनका लागि अभिरुचि देखाउन प्रोत्साहित गरिरहेको छु। म मानवको निर्दयी संसारिक अभिष्टबाट पान्टानाललाई नोक्सान हुनबाट रोक्न कार्यरत छु। वातावरणको विषय निरन्तर गम्भीर भइरहेकाले धेरै पर्यावरणीय समूहहरू खडा भइरहेका छन्। तर सर्वोत्कृष्ट वातावरणीय आन्दोलन त्यो हो जसले प्रेमको विस्तार गर्दछ। मानिसहरूले सामान्यतया आफूसँग रहेका सामग्रीकै हेरविचार गरिरहेका हुन्छन् वा तिनीहरूले प्रेम गर्ने मानिसको हेरचाह गर्छन्। तर तिनीहरूले ईश्वरले सृष्टि गर्नुभएको प्राकृतिक वातावरणको हेरचाह वा प्रेम गरिरहेका हुँदैनन्। ईश्वरले नै यो वातावरण मानवलाई प्रदान गर्नुभएको हो। यो उहाँकै इच्छा हो। वातावरणको प्रयोगबाट हामी खाना प्राप्त गरिरहेका छौं र मनोरम प्रकृतिको सानिध्यलाई अनुभव गरिरहेका छौं। प्रकृति भनेको एकपटक प्रयोग गर्यो फाल्यो गर्ने कुरा होइन। हाम्रा भावी धेरै पुस्ताले हामीले जस्तै त्यसलाई उपभोग गर्न पाउनु पर्दछ। प्रकृतिलाई जोगाउने उपाय भनेकै प्रकृतिलाई प्रेम गर्ने हृदयको विकास गर्नु हो।
हामीले सडकमा हिँड्दा घाँसको पातलाई पनि विचार गर्नुपर्दछ। हामीले रुखलाई अँगालो हालेर आँसु झार्न सक्नुपर्दछ। हामीले ढुङ्गाभित्र वा हावाको झोकाभित्र ईश्वरको बास हुन्छ भन्ने बुझ्नु पर्दछ। वातावरणलाई ध्यान दिनु र प्रेम गर्नु नै ईश्वरलाई प्रेम गर्नु हो। हामीले ईश्वरले सिर्जना गर्नुभएका हरेक प्राणीलाई प्रेमको सहकर्मीको रूपमा हेर्न सक्नु पर्दछ। यदि हामीले हाम्रो आध्यात्मिक नेत्र खुला राखेका छौं भने राजाहरूका सुनौला मुकुट भन्दा सडक किनारामा फुल्ने दुबी फुल नै हाम्रा लागि बढी मूल्यवान हुन सक्छन्।